Channel.com.
प्रशान्त फर्किँदै हुनुहुन्छ, परराष्ट्रमा पैसा बुझाइएको छ, तपाईँहरूलाई चाहिने 36 लाख रुपियाँ बुझाइसकेको छ। बहिनी कस्तो लागिरहेको छ आज?
पैसा बुझायो, मान्छे आउनुहुन्छ भने एकदमै अब 100% आफूलाई ग्यारेन्टी भइरहेको छ, खुसी धेरै नै छ।
हिजोसम्म तपाईँ धेरै रोइराख्नु भएको थियो होइन?
हजुर।
आजको दिन चाहिँ फेरि एकचोटि रुने हो?
अब त रुने कारण अलिक कम नै छ, त्यही भएर एकदम खुसी, ह्याप्पी।
हो, योचोटि धेरैचोटि काठमाडौँ पुगेँ तर म निराशा भएर फर्किएँ भन्नुभएको थियो होइन?
हजुर।
आज चाहिँ अब तपाईँ निराशा नभई फर्किने दिन पनि आयो होइन?
हजुर, आज चाहिँ सबैजनाको सहयोग होइन, अब देशवासमा रहनुभएको, देश विदेशमा रहनुभएको सबैजनाले सहयोग गर्ने भयो। प्रेम अभियान बचाउ अभियानबाट पनि 15 लाख सहयोग गरिदिनु भयो। त्यो भनेको आधी नै भनौँ होइन, उहाँहरूले सहयोग नगर्नु भएको त अझै हाम्रो निराशा धेरै नै हुन्थ्यो, अब समय धेरै नै लाग्थ्यो होला। अब अहिले चाहिँ अब उहाँहरूले सहयोग गरिदिनु भयो, धेरै नै अब खुसी छौँ। चाँडै भयो, मान्छे हाम्रो मान्छे चाँडै आउनु भयो।
ओके, सारा नेपालीलाई के भन्न चाहनुहुन्छ बुवा, जस्तै तपाईँको छोरा ल्याउनको लागि आज मद्दत गरेका छन् र परराष्ट्र मन्त्रालयमा आज 36 लाख रुपियाँ बुझाउने काम पनि भयो होइन? बुवाको तर्फबाट चाहिँ भनिदिनु पर्यो, सारा नेपाली सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगी साथीभाइहरू मदेखि उँभोकोलाई दाजुभाइ बाउ काकाहरू नै सम्झिन्छु। मदेखि उँधोको दाजुभाइ बहिनी भाइहरू भन्छु। उनीहरूको सहयोगबाट धेरै धेरै खुसीमा रहिरहेको छु।
अब यहाँ किन आएको थाहा छ तपाईँलाई?
बाबालाई लिनु।
ओके, ल अब तपाईँको बाबा चाँडै आउनुहुन्छ भन्ने तपाईँलाई थाहा भयो आज? बाबालाई चाँडै आउनु भन्नुहोस् त।
बाबा छिटो आउनु।
विशेष गरेर आज हामी परराष्ट्र मन्त्रालयमा छौँ। आज फेरि हामी प्रेम बचाउ अभियान मूल समिति हामी यहाँ काठमाडौँमा फेरि पनि दोस्रो पटक यहाँ हामी आयौँ र देश विदेशमा रहेका प्रेम बचाउमा जसले हामीलाई सहयोग गर्नुभएको थियो, उहाँहरूले हामीलाई जुन सपोर्टको कारण प्रेमलाई हामीले नेपाल भित्री सँगसँगै हाम्रो प्रेम मूल समितिलाई देश विदेशका केही बडा हामीलाई खण्डन पनि गर्नुभएको थियो। हामी निरन्तर छौँ, यहाँहरूको सल्लाह सुझाव अनुसार नै हामीले आज प्रशान्त लिम्बूको लागि हामी झापा उहाँहरूकै घरमा पुग्यौँ र उहाँहरूको वास्तविकता जुन हामीले रेकर्ड दिया मिडियाबाट यहाँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। हामीले जुन ठाउँमा हामीले सहयोग गऱ्यौँ त्यो वास्तविकता उहाँहरूको पीडा थियो। आज यति खुसी छौँ। दोस्रो पटक हामी निरन्तर फेरि प्रेम र मूल समितिले जुन रहेको चाहिँ रकम चाहिँ हामी 15 लाख रुपियाँ हामीले जुन प्रशान्त लिम्बूको फर्काउको लागि जुन लगानी गरिएका छौँ, यहाँहरूको त्यो सहयोगलाई निरन्तर हामी आभारी रहनेछौँ। देश विदेशमा जसले हामीलाई प्रेम बचाउलाई जुन विश्वास दिनुभएको छ त्यो विश्वास हामी तपाईँहरूलाई ढुक्कसँग हामी भन्न चाहन्छौँ। तपाईँहरूकै सल्लाह सुझावले हामीले प्रशान्त लिम्बूलाई फेरि नेपाल भित्राउने जो यहाँ परिवार अहिले खुसी छ, यो खुसीकोमा हामीलाई एकदमै हामी पनि आभारी छौँ भन्दै मेरो यो दुई शब्द यहीँ राख्छु। हस्त, धन्यवाद।
आज हामी यो परराष्ट्र मन्त्रालयको प्राङ्गणमा हाम्रो साउदी अरबमा चाहिँ नि यो एउटा गाडी चलाउँदाखेरि अचानक चाहिँ नि घटना परेर चाहिँ नि साउदी व्यक्तिको मृत्यु हुँदाखेरि उसलाई बिगो बापत तिर्नुपर्ने साउदी रियाल 1,20,000 नतिरिकन नेपाल फर्कन नआउने चाहिँ नि उसको चाहिँ अदालतले फैसला गरेको हुँदाखेरि ऊ चाहिँ बिजोग भएर बसिरहेको अवस्थामा उसलाई चाहिँ हामीले यो प्रवासी नेपाली समन्वय समितिले आयोजना गरेको अभियान चलाएको र त्यसमा चाहिँ प्रशान्त लिम्बूलाई चाहिँ देश फर्काउ अभियान झापाले चलाएको संयुक्त यो आन्दोलनमा हामी प्रेम बचाउ अभियान समिति सञ्चालन गर्दाखेरि जुन बचत रहेको प्रेमलाई उद्धार गरेर बचत रहेको रकम थियो त्यो जनताहरूले, जनमानसहरूले, विश्वका चाहिँ अभियन्ताहरूले र सबैले चाहिँ नि यसमा उब्रेको पैसा चाहिँ यस्तै चाहिँ नि वैदेशिक रोजगारमा गएर चाहिँ आपद विपदमा परेकोलाई चाहिँ सहयोग गर्ने हाम्रो चाहिँ नि प्रतिबद्धता रहेको कारणले गर्दाखेरि यस प्रशान्त लिम्बूलाई चाहिँ नि स्वदेश फर्काउनको निम्ति हाम्रो प्रेम बचाउ अभियान समितिको तर्फबाट जसरी विश्वव्यापी चाहिँ नि जनमानसले सोचेअनुसार, उहाँहरूले निर्देशन दिएअनुसार र जनादेश दिएअनुसार चाहिँ हामीले 15 लाख रुपियाँ यस प्रेम बचाउ अभियान समितिको तर्फबाट चाहिँ यहाँ परराष्ट्र मन्त्रालय बुझाउन आएका छौँ। र यसमा चाहिँ अन्य अरू किराँत याक्थुम चुम्लुङ प्रेम बचाउ अभियान चाहिँ ताप्लेजुङका, झापाका र किराँत याक्थुम चुम्लुङको समेत र पिएनसिसीको मूल आयोजनामा गरेर अहिले हामी 36,80,000 समथिङ बुझाएर आज हामीले बुझाएको छौँ र आशा छ प्रशान्त लिम्बु चाँडै नै नेपाल फर्किनेछ र यहाँहरू सबैले जसले पनि यो प्रेम बचाउ अभियान समितिलाई जुन रकमहरू सङ्कलन गर्न चाहिँ जुन सहयोगहरू दिनुभएको थियो, त्यसो तपाईँहरूकै कारणले गर्दाखेरि आज प्रेम मात्रै होइन, प्रेम त आइसकेको छ, अब प्रशान्त लिम्बु पनि चाँडै आउँदैछ र यस किसिमको सहयोगहरू सदा सर्वदा यहाँले गर्दै हुनुहुन्छ भन्ने। धन्यवाद।
अन्य रकमको विषयमा चाहिँ कसलाई कसरी वितरण भयो?
हाम्रो बचत रकम 25,33,000 थियो। 25,33,000मा करिब चाहिँ हामीले 15 लाख यहाँ वितरण गरेका छौँ। अब बाँकीको 10 लाख रुपियाँ चाहिँ हामीले यो के अरे दुबईमा त्यस्तै किसिमको आपतमा परेको खड्गबहादुर योगीको निम्ति र साउदीमा परेको भूपेन्द्र बस्नेत र साउदीकै अर्को चाहिँ हाम्रो सुरेन्द्र मगर र अर्को हाम्रो यो के अरे साउदीकै इन्द्रबहादुर सुनवार र रामेछापका दिलबहादुर श्रेष्ठ र शान्ति राई जो चाहिँ वैदेशिक रोजगारमा गएर उहाँको आफ्नो खुट्टा चाहिँ अपाङ्ग बनाएर आउनुभएको छ। ती हाम्रो चाहिँ निवेदन 5 गतेसम्म, भदौ 5 गतेसम्म हामीले निवेदनमा आएको थियौँ। त्यो निवेदन आएको हुँदाखेरि उहाँहरूलाई हामीले चाहिँ नि समानुपातिक केस वाइज हिसाबले हामीले वितरण गरेका छौँ र त्यो चाँडै चाहिँ अब हामी हाम्रो प्रेम बचाउ अभियान समितिको चाहिँ पेजमा पनि हामीले त्यसको चाहिँ डिटेल चाहिँ प्रकाशन गर्नेछौँ।
600 हुन्छ होइन, रु 15 लाख
भइसके पछाडि यसमा अब
21,81,000 ठिकै छ, ठिकै छ। आज अब सबै बन्द भइहालेको छ, केही काम हुँदैन।
प्रमाणको रूपमा सरलाई पूजा के
अर्को पिएनसी साथी सहसचिवज्यूलाई यहाँ दिएर
हेर्नुहोस् है राम्रो।
ल यो अब अहिले केही पनि भएन, यहीँ बसिराख्ने भयो। अब यो 5 बजी भइहाल्छ बन्द।
प्रशान्त लिम्बूको लागि जस अब यो जुन अहिले 15 लाख हामीले हस्तान्तरण गरिरहेको पैसा चाहिँ हाम्रो होइन, यो भनेको चाहिँ प्रेम बचाउ अभियानबाट चाहिँ केही बाँकी रहेको रकम प्रशान्त लिम्बू जुन यहाँ बच्चाको परिवार हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 15 लाख प्रेम बचाउबाट अनि प्लस PNCC Yakthung Chumlung उहाँको बचाउ अभियान गरिकन हामी मिलोले चाहिँ गरेकामा चाहिँ प्रेम बचाउ अभियानबाट 15 लाख उहाँलाई आज हस्तान्तरण परराष्ट्रमा गरियो। यो समग्र जनमाझको हो, हामीले जहाँसम्म लाग्छ भिडियो पनि हेर्नु सक्नुहुन्छ। पक्का पीडितमा नै हामीले लगानी गरेका छौँ। पक्कै पनि जनमाझ दाताज्यूहरू यो लगानीमा खुसी नै हुनुहुन्छ भन्ने लाग्छ।
म फुलप्रसाद कार्की, प्रवासी नेपाली समन्वय समिति PNCC को अध्यक्ष। साउदी अरबमा सडक दुर्घटनामा चाहिँ परेर एकजना झापा निवासी प्रशान्त लिम्बू चाहिँ उहाँलाई 1,20,000 साउदी रियल ब्लड मनी तिर्नुपर्ने अदालतको फैसला थियो। त्यसैको क्रममा विभिन्न सङ्घ संस्थाहरूसँग हामीले समन्वय गरेर प्रेम बचाउ अभियान, त्यस्तै गरेर झापामा प्रशान्त लिम्बू बचाउ अभियान, ताप्लेजुङमा नि त्यस्तै प्रशान्त बचाउ अभियान र प्रवासी नेपाली समन्वय समिति, किराँत याक्थुम चुम्लुङ र अरू विभिन्न दाताहरूबाट चाहिँ रकम जम्मा गरेर आजको दिनमा नेपाल राष्ट्र ब्याङ्कको विनिमय दर अनुसार जम्मा हुन आएको जम्मा रकम 36,81,600 रुपियाँ परराष्ट्र मन्त्रालयका महाशाखा प्रमुखज्यूलाई चाहिँ हामीले रकम हस्तान्तरण गऱ्यौँ। र भोलि PNCC को तर्फबाट हामीले 15 लाखभन्दा अलिकति बढी छ।
PNCC को तर्फबाट कति?
अब विभिन्न संस्थाहरूको त्यहाँ सहभागी भएको हुनाले मैले ठ्याक्कै 15,44,260 रुपियाँ PNCC को तर्फबाट, याक्थुम
15,44,260।
प्रेम बचाओ अभियानबाट?
चुम्लुङको तर्फबाट चाहिँ 80,000 रुपियाँ र झापाबाट 5,00,400 रुपियाँ, ताप्लेजुङबाट 56,940 रुपियाँ, प्रेम बचाउ अभियानबाट 15 लाख रुपियाँको चेक हस्तान्तरण गरियो।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYarChannel.com।